ओइ बिरालो है वाइट, ओइ गाइस, यो एउटा ऊ मिट राखेर चाहिँ मान्छेहरूले कि तपाईँहरूको कालो बिरालो सेतो बिरालोले काट्यो भने एकदम नराम्रो ऊ हुन्छ भन्ने।
भर्खरै बिरालोले यो बाटो काटेको यो जुन सिन मैले हालेको छु नि, यो चाहिँ मेरो पुरानो ब्लगबाट हो। एन्ड ठ्याक्कै 20 सेप्टेम्बर 2025 मा पनि यस्तै इन्सिडेन्ट भएको थियो कि त्यो बेलामा चाहिँ बिरालोले मेरो अगाडिको टायर चाहिँ छुने गरी बाटो काटेको थियो कि। एन्ड बिरालोले बाटो काटेको मात्र के थियो, त्यसको आधी घन्टापछि चाहिँ हामीहरू ठ्याक्कै उता गुर्जे भन्ज्याङको तल ओह्रालो झर्दाखेरि इबी गाडी ठ्याक्कै मेरो अगाडि थियो होइन। अनि मैले चाहिँ इबी गाडीलाई चाहिँ ओभरटेक गर्न खोजेको थियो अनि ठ्याक्कै ओभरटेक गरेर मेरो लेन च्याप्न मात्रै खोजेको थियो। मेरो बाइकको tyre all of a suddenly skid भएछ कि। अनि स्किड भएर चाहिँ सनी पासा र म हामी दुवैजना बाटोमा पुरै घिस्रेर ड्र्याग भएर लडेको थियो कि। पछाडिबाट इबी गाडीबाट मान्छेहरू झरेर चाहिँ हामीलाई हेल्प गर्न आयो, बाइक उठायो अनि हामीहरू उठ्यो। अनि त्यसपछिको जति पनि फुटेजहरू मैले खिचेको छु नि, त्यही एक्सिडेन्ट भइसकेपछि चाहिँ मैले गोप्रो अन गरेको हो कि। अनि हाम्रो जुन एक्सिडेन्ट भएको फुटेज जुन छ नि, त्यो चाहिँ मैले खिच्न पनि पाइनँ कि। ल गाइस, यही नै हो हाम्रो मेन एक्सिडेन्ट स्पट चाहिँ, एज you can C. त्यो बेला मलाई एकदमै त्यहाँ घाउसाउ भइरहेको थियो कि, तल घुँडामा, हातमा घाटको उयो घाउ देख्न सक्नुहुन्छ। यस्तो यही हो कालो माटोमा जहाँ चाहिँ हामी चिप्लेर लडेको है, स्क्र्याचहरू देख्न सक्नुहुन्छ। Then Sunny पासाले तिम्रो त्यो ज्याकेटै फाट्यो भनेर भन्दै थियो कि। अनि यो जुन कालो कालो देख्नु भइरहेछ नि, यो चाहिँ ज्याकेटको जिपर हो कि। अनि मैले यो भोइस ओभर चाहिँ किन गरेको भन्दाखेरि चाहिँ त्यो बेलामा रेकर्ड गर्ने बेलामा माइकको त्यो ज्याक र वायरै लुज भएर फुट्क्यो कि। Then त्यसपछि चाहिँ हामीहरू दुवैजना आफ्नो घाउहरू कहाँ कहाँ भएको थियो त्यो चेक जाँच गर्न थाल्छ। मेरो चाहिँ राइट खुट्टाको तल मुनितिर पुरै रातो रातो घाउहरू भएको मैले नोटिस गर्न थाल्छु होइन। अनि मेरो घाउ त पुरै पाकेर रातो रातो भएको रहेछ होइन। अनि सनी पुसा चाहिँ उसको घाउ भएको ठाउँहरूमा चाहिँ त्यो खोलाको पानीहरू लगाएर साफसफाइ गर्न थाल्छ, एज you can C. भर्खरै मैले त्यो ज्याक र माइक फुट्केको भनेको थिएँ नि, यो खासमा यही हो कि। यसले गर्दाखेरि नै यो भिडियोको ओरिजिनल भोइस नआएको हो। अनि then हामीले चाहिँ बाइकको कन्डिसन हेर्न थाल्छ होइन। बाइकको त्यो अगाडि भाइजरमा राख्ने जुन नम्बर प्लेटको त्यो क्ल्याम्पको एउटा स्क्रु चाहिँ लुज भएर गइरहेछ कि, त्यो फुट्केर गयो कि लुज भएर गइरहेछ। अनि सनी पासाले चाहिँ त्यो लुज भएको स्क्रुलाई चाहिँ जसोतसो मिलाउने ट्राई गर्छ होइन। Then बाइकको अर्को प्रब्लम भनेको चाहिँ यो क्लच समात्ने ह्यान्डल जुन छ नि, यो चाहिँ तल मोडेर गएको रहेछ कि, तल बाङ्गियो भनौँ न। अनि then मेरो यो हातमा भएको कट र घाउहरू पनि एकदम नमजाले लागेको थियो कि, त्यो पनि एकदमै पाकेर आएको रहेछ होइन। Then त्यसपछि चाहिँ हामीहरू दुवैजना आफ्नो फर्स्ट टाइम लाइभ एक्सिडेन्ट सुनाउन थाल्छ है। You can see his घाउहरू यताउता है। अब उसको के के भएको सब देख्नुभयो होला तपाईँहरूले। अनि उसको जुत्ताको त्यो लेस पनि फाटेको देखाइरहेछ उसले। अब के भन्ने, त्यो अर्को ज्याकेट झिक्न लागिरहेको हुन्छ। सनी पासाले चाहिँ मेरो यो फाटेको ज्याकेट अगाडिबाट यस्तो भएको भनेर देखाउँछ होइन। अनि आफ्टर that म चाहिँ रेनकोट ज्याकेट लगाएर रेडी हुन थाल्छ है।
ल गाइस, यो भाँगेको ह्यान्डल अनि यो घाउ साउ लिएर जल्दैछु। चिसोले चाहिँ हान्यो, मेरो त्यो ज्याकेटै फाट्यो कि अरूभन्दा। मेरो टाउको चाहिँ के भएन, मेन कुरा छाती तल घुँडा अनि यहाँ तल उता साइडमा चाहिँ लाग्यो। अब यो एउटा यो नम्बर प्लेट चाहिँ अब सायद म यो भाइजर निकालिदिन्छु होला। ल गाइस, हामी चाहिँ छरेतिर आइपुगिसकेको छ है, एज you can C. या ओहो, कस्तो घोटेको ल, घोट्न नि कस्तो घोटेर रहेछ होइन।
गर्मी भयो। ओह्रालो पनि भयो नि त, के गर्नु घटिहाल्यो।
धेरै घोट्यो। फुट ब्रेकमा पनि थोरै छोएर ओहो, साइडमा छोएर यो स्टिकर उठ्यो रहेछ। मैले त्यो त के हुन्न, त्यहाँ पनि लगाएर यहाँ स्क्र्याच रहेछ। क्लचको यो लुज ठिक छ भाइ, धेरै पनि लुज त छैन नि।
ठिक छ। छैन। ह्यान्डी क्लच किनेको टाँस्दै टाँस्दैन रहेछ, कामै छैन रहेछ।
मेरो त भयो, पर्दैन ह्यान्डी प्लास
हो।
भयो नि त। कति भयो त? 50 हुन्छ, 55 लिनु।
होता है, होता है, कभी कभी होता है।
हजुर, त नम्बर प्लेट त फेर्न मिलिहाल्छ, not a big problem. यहाँ पनि यो ल गाइस, हामीहरू अब यहाँबाट सिधै अब भित्र जान्छ है।
मान्छेको ज्यान बाँच्छ त्यही ठुलो।
हाम्रो बाइक साइकको काम भयो, अलिअलि टाढा टाढा आवाज आइरहेछ भाइजरबाट, अब हेरौँ ल। ल गाइस, यताबाट लेफ्ट लाग्यो भने गल्छी, यता राइट लाग्यो भने नुवाकोट है, तपाईँहरूलाई थाहा होला। पुसा हिजो आएको थियो अरे यहाँतिर गाइस, गल्छीतिर। फेरि वान सेकेन्ड भिजिट भइहाल्यो। मेरो चाहिँ यो कोन बेरिङबाट ढनननन आवाज आइरहेको छ, यो नि एकचोटि देखाउनु पर्छ। बाटो त खत्तम भएछ गाइस, यहाँतिर बाटो मात्रै चिप्लो बाटो, हरे राम।
आजको डेस्टिनेसन भनेको गाइस हाम्रो चाहिँ यहाँबाट सूर्यगढी जाने डेस्टिनेसन हो, तर मेन चाहिँ एक्सिडेन्ट परेर चाहिँ अलिकति घाटा भएछ हामीलाई चाहिँ। सुरुमा मैले इन्ट्रोडक्सन नदिन पाएमा I'm sorry है, कज म लडेर एक्सिडेन्ट भएर मैले केही भन्न पाइनँ। हेलो एन्ड दर्शन सबैजनालाई, it's me blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel another day another vlog. So guys, म तपाईँहरू सामु फेरि ब्रान्ड न्यू ब्लग लिएर आएको छु नुवाकोटबाट। अघि नै हामीले बाइक लडेदेखि वा वर्कसपमा बनाएदेखिको सबै फुटेजहरू देखाएको। गाइज अब हामीहरू यहाँबाट सिधै भिडियोतिर लाग्दैछ है। हावाको आवाज अलिक सुनिरह होला है गाइज, मेरो माइक छैन त्यही भएर हो, माइन्ड नगरिदिनु होला। हामीहरू चाहिँ यो आर्मी चेकपोस्टतिर आइपुग्यो एज you can see. धेरै लङ टाइम पछि आएको, यो मैलुङ राइड पछि आएको है म चाहिँ। सो गाइज यहाँबाट राइट लाग्यो भने चाहिँ तपाईँहरूको दरबार जाने बाटो है, खाजा खाने ठाउँ। ल गाइज हामीहरू भन्दा भन्दै त्रिशुलीको पुरानो बजारतिर आइपुगे एज you can C. अगाडि जाउँ न त, यतै खाउँ यतै। भर्खरै खाजासाजा खाएर सिकेँ होइन। अहिले त्रिशुली बजारको अवस्था यस्तो छ। अनि चाहिँ मेरो तल घुँडामा चाहिँ रगत पुरै त्यो घाउ भएछ कि मेनली, त्यसले गरेर अब हाइकिङ गर्नु सक्छ कि सक्दैन भन्ने कुराले अलिकति डर भइरहेछ मनमा चाहिँ। जसरी पनि माथि पुग्ने प्रयास चाहिँ गर्छौँ है आज। ज्याकेट एउटा फाडेछ, अब त्यो फर्किने बेला किनौँला होइन। अरू अब प्रब्लमहरू चाहिँ त्यस्तो खासै छैन बाइकमा, भए पनि फेरि मिलाउला होइन, आरामले जाउँला। केही छिनमा हामीहरू ठ्याक्कै अहिलेको टर्निङबाट टर्निङ पुगेर त्यहाँबाट माथि लगाएर म तपाईँहरूलाई क्यामेरा अन गरेर फेरि छिटो भेटौँला। ल guys, see you in some while and bye. हामीहरू चाहिँ यहाँबाट अब फर्केर माथिको बाटो भएर जान लागिरहेछ है। बाटो चाहिँ मलाई मजाले कन्ठ छ। हामीहरू त्रिशुली बजारबाट फर्के गाइस। आज वेदरले साथ दियो, तर हामीलाई अलिकति दशा लगाएर चाहिँ बोर भयो। यहाँबाट हामीहरू चढ्दैछौँ, यहाँबाट माथि चढ्दै चढ्दै यो बाटो भएर चढ्न जानुपर्छ है तपाईँहरू। यो बाटो चाहिँ तपाईँहरूको रसुवा जाने मेन पोइन्ट हो, मैलुङ झर्ना जाने पनि यही बाटो हो। यो झर्ना याद गर्नु है, आरामले जानु होला। कुनै कन्फ्युजन भएमा गुगल म्याप छँदैछ, नभए यहाँको लोकल बासिन्दाहरूलाई सोध्दै गए पनि भइहाल्यो। ल ल गाइस हामीहरू यहाँबाट राइट लिँदैछ है। यहाँबाट राइट लिएर अब तपाईँहरू यो ब्रिज याद गर्नु है गाइस, मैले चाहिँ राम्रोसँग देखाउनु पाएन। अफरोड सुरु भयो। बाटो ठिक छ होइन पासा? यही बाटो देखाइरहेको छ होइन? त्यसो जाउँ न। यहाँबाट कता अलिअलि अफरोड स्टार्टिङ भएको छ गाइस।
यही बाटो उता बाटो छ, यही बाटो ठिकै बाटो
तलको छ। धन्यवाद है। ठिक छ पासा?
ए माथिको होला, माथिको पासाले हालेको लोकेसन त त्यही हो।
सूर्यगढी बाटो चाहिँ ठिकै ठिकै रहेछ यहाँबाट। अलिअलि यो रातो माटो चुप्टा बाटो यताउता छ। बाटोमा मकै ल। यस अब त चिप्लिन्छ बिस्तारै गाइस, टायरै चिप्लिरहेछ। ल ल ल ल
रियल
रियल पऱ्यो। सो गाइस यहाँ चाहिँ बाँदरहरू देख्न सक्नुहुन्छ है, लुकिरहेछ।
बाटो
बाँदरहरू देख्ने ठाउँ रहेछ। त्यही भन्यो नि बेकारमा यो लामो बाटो आएर। ल गाइस हामीहरू अर्को ब्याट्री हालेर चलिसक्यो है। बाटो चाहिँ अलिकति अफ रोडबाट चाहिँ नआउनु होला है, बजार भए बरु यो मेन रोडको बाटोबाट आउने, अहिलेको तलको बाटो बेकार आयो हामी। दसैँ पनि आउँदैछ गाइजहरू, तपाईँहरूको अब के के प्लानहरू यताउता बनिरह्यो होला होइन। अब दसैँ त यस्तै हो। अब यसपालि यो प्रोटेस्ट, जेन्जीको प्रोटेस्टले गरेर धेरै युथहरूको डेथ भएको छ, कतिजनाले आफ्नो परिवारहरू गुमाउनु भएको छ, तपाईँहरूलाई थाहा छ होला। अब हामीले नै सक्दो यो सिस्टमलाई चेन्ज गरेर यो करप्सनलाई हटाएर अगाडि बढ्नुपर्छ है गाइस, नभए त चेन्ज पाउन एकदमै गाह्रो छ देशमा। तपाईँहरूलाई ठुलो ठुलो स्वरले बोलिरहेको छु है, त्यसको लागि त सब्सक्राइब त बनता है बस। हावाहरू एकदमै तेज तेज चलिरहेछ। ल गाइस यहाँ चाहिँ इन्ट्री गेट आएको छ है, देख्न सक्नुहुन्छ।
ठाउँको नाम चाहिँ सूर्यगढी गाउँपालिकामा हात्ती सागर छ। ल हामीहरू चाहिँ यो बजारतिर आइपुग्यो है।
माथि हो कता उता टाढा छ नि।
माथि माथि हो। यो ठाउँको नाम चाहिँ सूर्यगढी फाल्टे नुवाकोट, फलाटे नुवाकोट है। दुईवटा बाटो छ, कताबाट
ए हो हो,
मान्छेहरू छ अगाडि। सो गाइज हामीहरू यहाँबाट राइट लागेर आयो है। अरे कहाँ ए बाइक राखेर
उठाउ।
केही भएको छैन,
दुईचोटि उडाउने भइसक्यो आज।
माथि माथि लड्यो, त्यही ठाउँमा लड्यो बिस्तारै। ठिक छ जाउँ, चिप्लो छ
काली कमला।
यही होइन माथि। यहाँ त स्ट्याचु रहेछ, दुईवटा बाटो रहेछ कि राइट यहीबाट। हस् हस् हुन्छ, धन्यवाद।
ए कति राम्रो बच्चा यार।
ए बाख्रा ल ल ल, रोड चाहिँ अलिक कम रहेछ है। मान्छे
बाटै बाटो छ त, कता हो त? बाटै बाटो उता बाटो निक्लिन्छ।
बाटो त यहाँ माथि देखाउँछ काठमाडौँबाट।
आफूले
हामीलाई
कति एक घन्टा लाग्छ? कति हिँड्नुपर्छ?
मलाई त 15-20 मिनट भनेको थियो। यहाँबाट तल फर्केर लागेको है। अब यहाँ बसेर काम पनि छैन, अझै हिँड्न गुड्नुपर्छ अरे। एक त हामी स्थिति ठिक छैन, तर माथि नपुगे पनि ड्रोन त पुगिहाल्छ। आफू सन्चो नभए पनि अब यस्तो स्थितिमा हामी अब यो अपलोड धेरै गर्न सक्दिनँ। ऊ पनि ठिक छैन, म पनि ठिक छैन। घरमा अलिकति स्थिति बिजोग हुनेवाला छ आज।
आजको भ्लग ऱ्यान्डम, अब टिपिकल ऱ्यान्डम,
टिपिकल ऱ्यान्डम। तपाईँहरू आउनु भएको छैन आउनु, तर एकदम सोच विचार गरेर आउनु है। अब यो भयङ्कर टाढा रहेछ, तल गएर तपाईँहरूलाई अब मिल्यो भने ड्रोन सटमै भेटौँला है त।
भयङ्कर टाढा रहेछ।
ल guys, see you in somewhere.
गाइस तपाईँहरूले ड्रोन सटहरू हेर्नुभयो होला है, दामी लाग्यो होला। मेनको ठाउँ चाहिँ बवाल हो।
ठाउँ त बवाल छ नि आम्मा,
अब घडीसम्म मैले सक्दो पुऱ्याउने प्रयास गरेँ तर अलिकति पुगेन है, अलिकति नेटवर्क इस्यु। तर भ्यूहरू आउने यति नै हो कि रसुवा नुवाकोटको भ्यू आउने हो कि मेन कुरा। त्यही भएर अब जति सक्दो मैले देखाइहालेँ। यहाँ फेरि मोबाइलबाट खिचिरहेको छु है बिस्तारै। अब यस्तै हो, अब गोप्रो फेरि चार्ज गरेर देखाउँला। भाइले मजाले काइट उडाइरहेको छ र आकाशमा। सही हो सही हो, गाउँको भाइब्स सही हो। अहिलेको सहरको बच्चाहरूलाई त केही मतलब छैन यार, सँगै उडाउनु छोडिसक्यो,
सबजना मोबाइल।
मोबाइलमा झुन्डेपछि के चाहियो। अब चल्दैम है त गाइस, तल पुगेर फेरि भेटौँला। ल गाइस, हामीहरू चाहिँ यता हामी पहिला 2.5-3 वर्ष अगाडि जहाँ हामीले खाना खाएको थियौँ त्यहाँ आएको छौँ, पतार बजारतिर। त्यो गढी चाहिँ अलिक टाढा पऱ्यो, त्यो भएर नगएको गाइस। अब किन हामी एक त इन्जोर भइरहेको मान्छेहरूलाई हिँड्न सक्ने स्थिति छैन एक त, र मैले नजानी डिसिजन बनाइदिएँ। बरु ठिक छ, बरु फर्किने निर्णय गर्दै बरु पछि आउला। मेरो यहाँ छातीमा लाग्यो, यहाँ लागेको छ, मेरो घुँडा तल पनि लागेको छ, घुँडा पनि लगाउनु पर्ने छ। त्यस्तो धेरै रातो त छैन है पासा। ग्लोभ्स लाउनुको फाइदा चाहिँ भयो, अलिकति फाटे पनि बज्यो। यो चाहिँ मलमको नाम चाहिँ निन्जा मलम हो, नेपाली कम्पनी हो कि। म भन्दा पनि राम्रो हुन्छ भनेको थियो मलाई मेडिकल दाइले भन्नुभएको थियो कि। मोमो आयो है हाम्रो भर्खरै, देख्न सक्नुहुन्छ गाइस, टक्क लाएर बफ मोमो टक्क खाने अनि अब चल्दिने। सो गाइस, अब मैले गल्ती गरे जस्तो गल्ती चाहिँ तपाईँहरू पनि नगर्नु होला, एकदम केयरफुल भएर चलाउनु है। फर्स्ट टाइम यस्तो गल्ती गऱ्यो, अब जिन्दगीभर म पछताइरहेको छु। अब सबै बिस्तारै लाग्छ है, राम्रोसँग मनाउनु होला दसैँ। एन्ड अहिलेदेखि नै ह्याप्पी दसैँको मङ्गलमय शुभकामना दिन चाहन्छु है त। ल see next time, bye bye, I love you all चुप्पा। ल राखेँ त गाइस। एन्ड सनी त खाइसक्यो, उसलाई पनि अब उसले पनि बाई बाई भनिदिन्छ ल है त। हामी ल म नि राखेँ है त गाइस। सो गाइस, म चाहिँ अहिले घर आइपुगिसकेको छु है। एन्ड मैले अघि एन्डिङ गरे पनि मैले अब कतिपय कुरा छुट्याएर छ कि ब्लगमा। मैले घर आउने बित्तिकै चाहिँ मैले थाहा पाएँ कि यो ज्याकेटको यो नि जिनिस के होइन, यो घिस्रेको फोहोरहरू you can C है। मैले अघि देखाउन नपाएन, कतिपय पाल पाल परेर छ होइन, ग्लुसहरू लागेको। सबै हेलमेट लाउनुपर्छ, यो त्यो it's not mandatory है, तर मेन चाहिँ राम्रो हेलमेट लाउनु, ब्रान्डेड हेलमेट लाउनु भनेर मैले एज अलवेज भनिरहेको थिएँ होइन। ल हेर्नु गाइस, मेरो फेसमा पनि कति इम्प्याक्ट पर्थ्यो होला। ल स्क्र्याच हेर्नु, ल स्क्र्याच, डिप स्क्र्याच हो, my God. यहाँ हेर्नु ल, यहाँ छ स्क्र्याच। अझै यो त के होइन, अझै यहाँ हेर्नु न, यहाँ पनि यहाँ च्याटिसकेको रहेछ। मैले अघि भर्खर होस गरेको। अरू हेलमेट केही भएको छैन, जे होस् यसले गरेर मेरो फेस प्रोटेक्ट भयो। ल आज यसले गरेर मेरो ज्यान बचेको। ल मेरो मिडिया मोड पनि स्क्र्याच लागेको मैले भर्खर नोटिस गरेँ। यहाँ हेर्नु ल, यहाँ यो झर्दाखेरि हेलमेट झर्दाखेरि यहाँ स्क्र्याच लागेर चाहिँ यसले गर्दा यहाँ स्क्र्याच लाग्यो, तर यस्तो त्यो टुटे फुटे केही पनि छैन। मेरो माइकको यो ज्याकको तारहरू सब चुड्यो कि, चुडेर उड्यो। अनि यहाँ एउटा अड्किरहेको छ, यो निकाल्नु पर्ने छ मिडिया मोडमा चाहिँ। अब यो चाहिँ म भोलि निकाल्छु होइन। मेरो यो जुन राइट ह्यान्डमा यो लागेको थियो नि कट, यसको कटको निशान हो है। ग्लोभ्स पनि लाउनु किन इम्पोर्टेन्ट छ भनेर बुझ्नु होला है। यो चाहिँ अलिकति सेफ्टीवाला 500-600 ग्लोभ लगायो भने यो 100 रुपियाँ ग्लोभ हो। मैले चाहिँ जाडो महिनामा लाउने गर्छु कि। सो म चाहिँ अब बिस्तारै ग्लोभ पनि चेन्ज गर्नु पर्ला। अब बाइकमा इम्प्याक्ट परेको त छ, कोनमा प्रब्लम भइरहेछ। अर्को भनेको मेरो पछाडिको नम्बर प्लेटबाट ठेनेङ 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 आवाज आइरहेछ। ह्यान्डल पनि के हो कस्तो कस्तो भइरहेछ। खर्च धेरै छ गाइस, तर जे जुन छ पहिला म आफै ठिक हुनु पऱ्यो, अनि बिस्तारै हुँदै गरौँला है।